अन्तत आयुषसिंह ठकुरी र एलिजे जमालीले गरे बिहे। दर्शकबिन, फरक देश, फरक धर्म, फरक
र एलिजेलाई फेरि पनि happy married life, big congratulation है।
आयुष र अलिजे बाँधिए विवाह बन्धनमा।
मेनी मेनी कङ्ग्रेचुलेसन मेरो छुन्नु मुन्नु।
एकदम धेरै बधाई हाम्रो आयुष भाइ र एलिजा बुहारीलाई। अब त यस्तो अङ्गुठा छाप गरेर।
आयुष र अलिजे बाँधिए विवाह बन्धनमा। लामो समयदेखि प्रेम सम्बन्धमा रहेका चर्चित टिकटक जोडी आयुष सिंह ठकुरी र अलिजे जमालीले कानुनी विवाह गरेका छन्। उनीहरूले हालै काठमाडौँ जिल्ला अदालतमा पुगेर वैधानिक प्रक्रिया पूरा गर्दै विवाह दर्ता गराएका हुन्। आयुष नेपाली नागरिक हुन् भने अलिजे पाकिस्तानी नागरिक हुन्। यी दुई बीचको प्रेम सम्बन्ध सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएपछि उनीहरू निकै चर्चामा आएका थिए। अन्तर्देशीय मात्र नभई अन्तर्धार्मिक सम्बन्धका कारण पनि उनीहरूको प्रेम यात्रा व्यापक चर्चा र समर्थनको विषय बन्दै आएको थियो। टिकटक लगायतका सामाजिक प्लेटफर्ममा सक्रिय रहेका उनीहरूले आफ्नो दैनिक जीवनका गतिविधि भिडियो सार्वजनिक गरिरहेका हुन्छन्। प्रेम सम्बन्धलाई सामाजिक सञ्जालमा खुल्ला रूपमा प्रस्तुत गर्दै आइरहेको यो जोडीको विवाहलाई धेरैले माया साँचो हो भने धर्म र देशको सीमा हुँदैन भन्ने उदाहरणका रूपमा लिएका छन्।
अन्तत आयुषसिंह ठकुरी र एलिजे जमालीले गरे बिहे। दर्शकबिन, फरक देश, फरक धर्म, फरक भाषा, फरक संस्कृति, तर जब मन मिल्छ कुनै पनि तागतले रोक्न सक्दैन। वास्तवमा आयुषसिंह ठकुरी र एलिजे जमालीको जीवनमा पनि यस्तै घटनाक्रम देखा परेको छ। झट्ट हेर्दा चलचित्रको कथा जस्तै लाग्ने आयुषसिंह ठकुरी र एलिजे जमाली अन्तत लामो उतार चढावपछि विवाह बन्धनमा बाँधिएका छन्। दुई फरक देशका नागरिक, फरक भाषा र फरक संस्कृतिमा हुर्के बढेका नौजवानहरू अब श्रीमान श्रीमती भएका छन्। कानुनी रूपमा उनीहरू एक भएका छन्। विवाह बन्धनमा बाँधिएकोमा सर्वप्रथम त आयुषसिंह ठकुरी र एलिजे जमालीलाई हार्दिक बधाई तथा वैवाहिक जीवनको शुभकामना दिन चाहन्छु। कसरी जोडिए आयुष र एलिजे जमाली? करिब 3 वर्ष अगाडिको कुरो हो। आयुषसिंह ठकुरी टिकटक लाइभमा बसिरहेका थिए। त्यति बेला कालो बुर्का लगाएकी एकजना महिला आयुषसिंह ठकुरीको लाइभमा जोडिन्छन् अनि हौसिँदै आयुषसिंह ठकुरीले भन्छन्, ओहो विदेशी।
ओइ विदेशी।
दुश्मन त हेरेको हेरै, दुश्मन त हेरेको हेरै भयो क्या यो भिडियो हेरेर। र आयुष र एलिजेलाई फेरि पनि happy married life, big congratulation है। दुश्मन त हेरेको हेरै भयो क्या। र म त्यही भएर पहिलेदेखि भन्छु क्या, कसैलाई कसैलाई नराम्रो नभन्नु भनेर क्या। सबैको आफ्नो लाइफ हुन्छ होइन, किन अरूलाई नराम्रो भन्ने क्या। सबैले आफ्नो गरिरहेछ होइन, आफ्नो बेस्ट गरिरहेछ होइन। सबैले मान्छेले छोरा आकाश छोइसक्यो, मान्छेहरू अरूको खुट्टा तान्दै बसिरहेछ क्या। र वान सेकेन्ड, एलिजे और आयुषको ह्याप्पी म्यारिड लाइफ, आप दोनों खुश रहो और दुश्मनको देखते रह जाएगा दुश्मनों। और तपाईँहरू नेपालीहरूको बानी के छ भने अर्काको खुट्टा तान्ने बानी चाहिँ छोडिदिनु, बरु आफ्नो प्रगति गर्नुहोस्, अरूको खुट्टा तान्ने बानी कम गर्नुहोस् है। किनकि फलानाले के गर्यो, ढिस्कानाले के गर्यो गर्नु भन्नु बन्द गरिदिनुहोस्। उहाँहरूले आफ्नो लाइफ जिराख्नु भएको छ। एलिजेलाई कसैले पनि नराम्रो नभन्नुहोस्, आयुष ब्रोलाई पनि कसैले नराम्रो नभन्नुहोस् र आयुष ब्रोको मम्मीलाई पनि कसैले नराम्रो नभन्नुहोस्। उनीहरूको सम्बन्ध हामी कसैलाई पनि थाहा छैन, उनीहरूलाई मात्र थाहा छ। त्यो अर्को यो राम्रो त्यो राम्रो भन्न छोड बन्द गरिदिनुहोस्। तपाईँहरू कोही पनि वकिल होइन है। र सक्नुहुन्छ बरु कङ्ग्रेचुलेसन भन्नुहोस्, माया गर्नुहोस्, सपोर्ट गर्नुहोस्, नराम्रो नभन्नुहोस् क्या। सबैको आफ्नो पर्सनल लाइफ हुन्छ, कसैलाई पनि कसैको पर्सनल लाइफ थाहा छैन, बुझ्नुभयो? Happy married life bro and sister, lots of love.
Many many congratulation मेरो छुन्नु मुन्नु। अब यही हो, मैले टाइम दिन सकेको छैन, तर पनि म यहाँ बसेर पनि मैले धेरै प्रार्थना, मैले सक्दो माया, मैले सक्दो आशीर्वाद मेरो तर्फबाट हमेसा रहन्छ। अनि खुस रहनु, मस्त रहनु, स्वस्थ रहनु, जे जस्तो भए पनि दुईजना चाहिँ एकअर्कालाई अटुट माया गर्नु, रेस्पेक्ट गर्नु, आदर सम्मान गर्नु। दुईजना भएपछि कोही चाहिँदैन, उपरवाला हुनुहुन्छ, उपरवालाले छप्पड पाडेर आशीर्वाद दिनुभएको छ। अनि तिमी नेपालको बुहारी हौ, नेपालको शान हौ, नेपालको इज्जत हौ है। राम्रोसँग बस्नु अनि सधैँ स्वस्थ हुनु। पशुपतिनाथ 33 कोटी देवी देवताले सधैँ रक्षा गरून्। र मेरो तर्फबाट पनि धेरै माया, सपोर्ट, आदर, सम्मान, रेस्पेक्ट छ मेरो छुन्नु मुन्नुलाई। अनि बिग बिग कङ्ग्रेचुलेसन अनि स्वस्थ मस्त ह्याप्पी हुनु।
कसम म दगुडी दगुडी आज सिग्नल रेड भएको भए नि म ग्रिन वेट गर्दिनँ, भागेर दगुर्छु। कसले अरे एलिजे र आयुष भाइलाई छुट्याउन खोजेका।
बदमासी कुरा गरे भन त, कसले अरे देखेस् नि, नेपाल सरकार सिम गरेर झ्याप्प छाप मारेर बिहा गरेका छन्। डाडीहरूको आँखा तल, सपोर्ट गर्नेहरूको माथि। ढिलै भए पनि सत्यको जित हुन्छ भाइ। त्यही भएर अरूको बारेमा बोल्दा सोच्नुपर्छ, थाहा छ? ल भाइ बुहारीलाई कङ्ग्रेचुलेसन। अब जे देखेको छ खुसी, त्यहाँभन्दा अझै प्रगाढ होस् तिमीहरूको जिन्दगानी।
धेरै शुभकामना मिल्यो, धेरै सोचे भन्दा बढी कुरा भगवानको कृपाले जसले के अरे जसले हिजो जे जस्तो सोचे पनि हामी आमाहरू, हामी आमा भएको कारणले गर्दाखेरि यहाँदेखि चतरा पुगेर बाह्र क्षेत्र पुगेर पनि भाइ बुहारीको के अरे हाम्रो छोरा बुहारीको सम्बन्ध राम्रो होस्, सम्बन्ध सधैँभरि कायम होस् भनेर के जाति अरे तामाको दियो लगेर मन्दिरमा लगेर बालेर घन्टी फुल फलहरू चढाएको थियौँ। आज गएर यो हाम्रो दिन एकदमै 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 पुरा भएको छ। हाम्रो छोरा बुहारीको दाम्पत्य जीवन भनेको सधैँभरि हामी रहन्जेली र हाम्रो भाइ बुहारी हाम्रो छोरा बुहारीको जिन्दगी रहन्जेली भगवान्ले आशीर्वाद दिउन्, केही नहोस्। दाम्पत्य जीवन एकदम राम्रो, जसले जस्तो सोच्दै जान्छ सोच्नेलाई फरक परोस्। दाम्पत्य जीवनमा हाम्रो छोरा बुहारीको कहिले फरक नपरोस्, एकदम राम्रो होस्। हामी यत्रो आएछ फ्यामिलीले हाम्रो छोरा बुहारीलाई, कसैको भाइ बुहारीलाई, कसैको भदा बुहारीलाई कसैले केही भनेर आएछ फ्यामिली शुभचिन्तकहरू जोडिनु भएको छ, सबैजनाले आशीर्वाद दिनुभएको छ। यो आशीर्वाद सदावर्ती लागोस्, सुस्वास्थ्य एकदमै राम्रो होस्। सबैले सोचेको आँटे के अरे सोचेको एकदमै भाइले र बुहारीले सोचेको, हाम्रो छोरा बुहारीले सोचेको एकदमै पुरा होस्। मेरो शुभकामना यही हो। जहिले पनि हामी साथमा रहन्छौँ, हाम्रो साथमा भाइ बुहारी र छोरा के अरे छोरा बुहारी रहनुपर्छ, छोरा बुहारीको साथमा हामी रहनुपर्छ। हाम्रो भनेको आदान प्रदान के अरे होइरहोस्, राम्रो राम्रो शुभ शुभ सुन्न पाइयोस्। यसरी नै अरू आउने दिनहरू, यस्तो विगतका दिनहरू आउने दिनहरू पनि एकदम राम्रा राम्रा आओस्। मेरो शुभकामना त्यही। दाम्पत्य जीवन एकदमै, यो दाम्पत्य जीवनले डाँडो काँडो सबै ढाकेर चाहिँ आयुष सिंह ठकुरी एउटा थियो भने आयुष सिंह ठकुरीको सन्तान है भनेर चाहिँ सबै डाँडो काँडो ढाकोस्। मेरो चाहिँ आशीर्वाद त्यही हो। ल।
आहा, मौसम आनन्द हो कि न्युज आनन्द हो, मलाई त थाहै भएन। एकदमै आनन्दको ठाउँमा आएर आनन्दको न्युज सुन्दा त कति खुसी लाग्यो। धेरै धेरै एकदम धेरै बधाई हाम्रो आयुष भाइ र एलिजा बुहारीलाई। अब त यस्तो अङ्गुठा छाप गरेरै बुहारी बन्यो नि। अब त हाम्रो नेपाली बुहारी। सुन है गाउँले हो, फोटो हेर है गाउँले हो।
सर्वप्रथम त वैवाहिक जीवनको धेरै धेरै शुभकामना। आज कोर्ट म्यारेज भएको छ आयुष सिंह ठकुरी र एलिजे जमालीको। र धेरैजना साथीहरूले पनि धेरै धेरै कमेन्टहरू गरेर बधाई दिइदिनु होला र दस दसचोटि कपी लिङ्क र एउटा एउटा रिपोस्ट पनि गरिदिनु होला यो भिडियोलाई, ताकि धेरै साथीहरूको शुभकामना मिलोस् उहाँहरूलाई। उहाँहरूले राम्रो कार्य पनि गर्नुभएको छ। जाजरकोटमा एकचोटि उहाँहरूले भूकम्प पीडितहरूलाई लिएर धेरै सहयोग गर्नुभएको छ। उहाँहरूले राम्रो कार्यलाई पनि हामीले सम्मान गर्नुपर्छ। केही समय आमा छोराको कन्ट्रोभर्सीले उहाँ टिकटकबाट ब्याक भए पनि एकदम राम्रो कार्य गर्नुभएको छ। सबजना साथीहरू एकदमै होइन राम्रो, हाम्रो पोजिटिभ कुरालाई पनि लिनुपर्छ, नेगेटिभ कुरा सधैँ हामीले लिनुहुन्न। सबैजना साथीहरू न गर्नु भएर कस्तो हुन्छ क्या, खलखल पसिना हुन्छ। सबैजना साथीहरू एकदम मिठो कमेन्ट छोडेर हाम्रो आयुष सिंह ठकुरी भाइलाई र एलिजे जमाली बुहारी नानीलाई, पाकिस्तानी छोरीलाई सबैले बधाई दिइदिनु होला। आज उहाँहरूलाई मेरो तर्फबाट पनि धेरै धेरै बधाई अनि शुभकामना छ। र जतिजना साथीहरूले हेर्नुहुन्छ उहाँहरूले पनि एकदम शुभकामना दिइदिनु होला भन्ने आशा राखेको छु। र धेरै सेयर गरिदिनु होला, मिठो लेखेर कमेन्ट गर्नुहोला, इमोजी नगरिदिनु होला। सबजना साथीहरूलाई धेरै धेरै धन्यवाद। अनि आयुष सिंह ठकुरी र एलिजे जमाली बहिनीलाई एकदमै वैवाहिक जीवनको शुभकामना, फलदायी रहोस् नेपाली बुहारी। एकचोटि घमण्ड गरेर म नेपाली ए यस्तो कल्चर मान्दैन भन्नेले आज खुट्टा निहुराएर ढोकेर नेपाली कल्चरमै बिहे गरेको देखेको छु ड्रेसमा। सबैजनालाई धेरै धेरै धन्यवाद।